आगमन हुनेछ। यसैगरी प्रशासनिक निकायका प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आमन्त्रण भएको कुरा जानकारी गराउन चाहन्छु। सम्पन्न हुन गइरहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, हामीले निर्धारित गरेको समयभन्दा हामी नजिक नजिक आइसकेका छौँ। यद्यपि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति हामीलाई सम्पूर्ण महानुभावज्यूहरूले सहायता गर्नुहुनेछ।
Hello, check. Check, hello.
यसका निम्ति औपचारिक कार्यक्रम हामी धेरै समय अब जाने छैनौँ। उपस्थित हुने क्रम निरन्तर जारी रहनेछ। हाम्रा अतिथिज्यूहरू पनि हामीसँग सम्पर्कमा रहनुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रा स्वयंसेवक साथीहरूलाई आवश्यक सहयोगको निमित्त हार्दिक अनुरोध गर्दछु। कुर्सीभन्दा अन्य कुर्सीमा बसेर कार्यक्रमको शोभा बढाउनको निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक साथीहरू, हाम्रा र्यालीलाई व्यवस्थापन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धरान ब्याप्टिस्ट चर्चलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। होली ट्रिनिटी बिलिभर्स यो सभ्य र भव्य कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई कार्यक्रममा म निरन्तर स्वागत गरिरहेको छु। यो सेतो कुर्सीमा चाहिँ हाम्रा विभिन्न मण्डलीका आदरणीय पास्टरज्यूहरूलाई, रेभरेन्डज्यूहरूलाई यो सेतो कुर्सीमा बसेर कार्यक्रमलाई स्वागत गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक व्यक्तित्व महानुभावज्यूहरू, बुद्धिजीवी वर्गका व्यक्तित्वहरू, विभिन्न मण्डलीका आदरणीय रेभरेन्डज्यूहरू, पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू र मण्डलीका बोर्ड कमिटीका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो कार्यक्रममा निरन्तर स्वागत गरिरहेको छु। यसै गरी मैले भर्खरै मात्र यहाँ ज्योति चर्चको पनि देखिरहेको छु। म स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रम जीवित वचन मण्डलीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र निरन्तर हामी स्वागत गर्दै जाने नै छौँ। उपस्थित महानुभावहरूलाई हामी यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा पनि धन्यवाद प्रकट गर्दै अब केही समय नै आजको औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउने।
अलिकति यता मैले आवाज अलिक सानो सानो सुन्दैछु। मेरी क्रिसमस हुन्छ। यहाँ उपस्थित भएको सम्पूर्ण जनहरूमा, सम्पूर्ण धरानवासीहरूमा हामी सम्पूर्ण कोयर टिमहरूबाट ख्रिस्ट अभिवादन, जय मसीह। र साथै तपाईँ सबैजना हाम्रो गेस्टहरू हुनुहुन्छ, तपाईँ सबैजना साथै नमस्कार पनि। र हामी आजको यो दिनमा हाम्रो ख्रिस्ट मुक्तिदाताको जन्मोत्सवमा हामी यतिका जनहरू, यतिका मण्डलीहरू हामी भेला भएको छौँ। हामी एकसाथ हाम्रो जन्मोत्सवलाई हामी मनाउनेछौँ। हामी रमाउँदै, गाउँदै, नाच्दै हाम्रो यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। के हामी तयार छौँ? फेरि पनि मेरी क्रिसमस भन्छु, अलिकति हाम्रो भानुचोक थर्कोस् न त। मेरी क्रिसमस, आमेन। हुन्छ, यो समय हामी रमाउने कारण भन्ने हामी गीतलाई हामी गाउनेछौँ। ताली बजाउनु सबैजनाले हामी समय।
छ र यहाँहरूले पनि हाम्रा जवान भाइ बहिनीहरूले विभिन्न गीतद्वारा तपाईलाई मनोरञ्जन दिलाइसक्नु भएको छ। कार्यक्रम त अझै हामीले धेरै नै बाँकी छ। तपाईहरूको बिचमा हामी धरानका स्थानीय कलाकारहरू मार्फत डान्सहरू प्रस्तुत गर्न बाँकी नै छ। धेरै कुरा रहेको कारणले पनि अब भने म आजको कार्यक्रमतर्फ जान चाहन्छु। म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, क्रिसमस बडा दिन 2082 को अवसरमा यहाँ सबैलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, धन्यवाद। यो सभ्य र भव्य क्रिसमस उत्सव 2082 को सन्दर्भमा हामी
भक्त सर, यो साउन्ड अलिक ठिक भएन, किनभने आज यहाँ धरानभरिको मण्डलीको उपस्थिति छ। यो यति मात्रै आवाजले पुग्दैन, हो कि होइन भन्नुहोस्?
ल आवाज बढाऊ, आवाज बढाऊ।
यो हो नि त। तपाईँहरू मेरी क्रिसमस भन्नु ल। 1 2 3 गो। अझै पुगेन। Once again, 1 2 3 go. Same to you. Okay, एउटा जानकारी गराउँ। T for
त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो समय व्यस्तताको बीच पनि हामीलाई आज माया गरेर, क्रिस्चियन समुदायलाई माया गरेर हाम्रा कोशी प्रदेश सभाका सदस्य माननीय बिजु कुमार राईज्यू कार्यक्रमको प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ। म उहाँलाई आज यस कार्यक्रमको प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले निरन्तर सम्बोधन गरिरहेको छु इसाई जगतका प्रखर व्यक्तित्व, यस कार्यक्रमका प्रमुख वक्ताको रूपमा पाल्नुहुने रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यूलाई यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनुग्रह मण्डलीका पास्टर धरानका वरिष्ठको रूपमा हामीले उहाँलाई सेवाकाईमा निरन्तर हामीलाई सहयोग गर्नुभएको छ। वरिष्ठ पास्टर परशु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा एनसीएस नेपालका केन्द्रीय सदस्य रेभरेन्ड कुबेर गुरुङज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा एनसीएफ नेपालका केन्द्रीय कोषाध्यक्ष रेभरेन्ड हिमाल जोसेफ राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हुनेछौँ। धार्मिकताले राष्ट्रलाई समृद्धि पुर्याउँछ। आमेन। Happy Christmas, hallelujah. अब हामीहरू प्रार्थना गर्छौँ। सर्वोच्चको सिंहासनमा विराजमान हुनुहुने सार्वभौम सत्ताधारी, सर्वे सर्वाधिकारी, सर्वव्यापी, स्वर्ग र पृथ्वीमा रहेका सारा यावत थोक सृष्टि गर्नुहुने यस पृथ्वीका सबै मानव जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभई मानव जातिको लागि सुन्दर योजना राख्नुहुने हाम्रा अद्वितीय परमेश्वरलाई येशू ख्रीष्टको नाउँबाट हामीहरू धन्यवाद चढाउँदछौँ। विश्वव्यापी रूपमा मनाउँदै आएको क्रिसमस उत्सव हाम्रा धरानवासीहरूको लागि यो कार्यक्रम आयोजना गर्ने जुन समितिलाई तपाईले ज्ञान बुद्धि दिनुहोस्। आजको यो क्रिसमस उत्सव सभामा शान्ति सुरक्षा प्रदान गर्नुहुने राष्ट्र सेवकहरूलाई, स्थानीय सरकार प्रमुखहरू, विषय वडा समितिका वडा कार्यालयका प्रमुखहरू, नेपाल सरकारका सबै तहका अङ्गहरू, न्यायपालिका, कार्यपालिका र 2082 फागुन 21 मा हुने व्यवस्थापिका चुनावको सरकार, अन्तरिम सरकार सबैमा आज उपस्थिति हुने प्रदेश संसदका माननीय संसदहरू, धरान उपमहानगरपालिकाका मेयर, उपमेयर सबैमाथि परमेश्वरको अनुग्रह, कृपा, आशिष रहेको होस् भनिकन हामी बिन्ती गर्दछौँ। यसैगरी।
प्रार्थनाद्वारा हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु भएको छ। अब भने कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथि र प्रमुख वक्ता र सम्पूर्ण अतिथिगणबाट बेलुन उडाई र केक काटेर आजको समुद्घाटन गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीसँग बेलुन तयारी छ, केक पनि तयारी छ। यसो भएको हुनाले हाम्रा सभा अध्यक्षज्यूले सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई यो तल्लो फ्लोरमा लगेर आजको कार्यक्रम बेलुन उडाएर समुद्घाटन गरिदिनु हुनेछ। यो सँगसँगै म आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु। यसै गरी यस कार्यक्रममा पाल्नुहुने पास्टर चन्द्र सोताङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी इस्टर्न बिलिभर्स चर्चका फादर जीवन श्रेष्ठज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
हामी आफ्नो ठाउँदेखि उठौँ।
कोशी प्रदेश सभाका माननीय विजय कुमार राईज्यू, यसै गरी इसाई जगतका प्रखर व्यक्तित्व रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यू, कार्यक्रमका सभाध्यक्ष गोविन्द राईज्यू, यसै गरी निवर्तमान मेयर वडा अध्यक्षज्यूहरू, विभिन्न मण्डलीका हाम्रा रेभरेन्डज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व महानुभावज्यूहरू, यतिखेर हामी क्रिसमस उत्सव कार्यक्रम बेलुन उडाएर र केक काटेर आजको समुद्घाटन गर्न गइरहेका छौँ। आदरणीय महानुभावज्यूहरू, येशू ख्रीष्टको जन्म उत्सव धरानको यो भानुचोकमा भव्यता रूपमा हामीले आज मनाइरहेको छौँ।
हामी सबैजनाले ताली बजाउनेछौँ।
म सम्पूर्ण धरानका मण्डली परिवारहरूलाई, धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उपस्थित हाम्रा अतिथिगणहरूलाई हृदयबाट धन्यवाद प्रकट गर्न चाहन्छु। यतिखेर हाम्रा केक काटिसकेका छौँ भने अब हामी बेलुन उडाएर समुद्घाटनलाई सम्पन्न गर्नेछौँ। यतिखेर हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेस धरान नगर समितिका सभापति आदरणीय दाई श्याम पोखरेलज्यूको उपस्थित रहेको मैले देखेको छु। म यस कार्यक्रममा दाईलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लु समाउनु अब तपाईँहरूको पालो।
प्रमुख अतिथि अनि वक्ता।
82मा उपस्थित रहनुहुने र आजको कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका क्रिसमस मूल आयोजक समितिका अध्यक्ष, साथै धरान क्रिस्चियन समाजका अध्यक्ष र मूल आयोजक समितिका संयोजक र आजको सभापति आसन ग्रहण गरिराख्नुभएका एल्डर गोविन्द राईज्यू, साथै यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश नम्बर 1 का माननीय, साथै सम्पूर्ण क्रिस्चियन समुदायको हृदयमा बस्न सफल हाम्रा आदरणीय माननीय विजय कुमार राईज्यूलाई पनि हाम्रो क्रिसमस आयोजक समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरी हाम्रा माननीय ज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र आइपुग्नु भएको छैन। हाम्रा सम्पूर्ण माननीय ज्यूहरूलाई पनि हामी हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।